हेलो एभ्रिवान, दर्शक नमस्ते। आज चाहिँ मैले SAT system analysis and design unit 3 part 2 लिएर उपस्थित भएको छु। योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले सिस्टम एनालाइसिस भन्ने हाम्रो जुन युनिट 3 थियो टपिक हैन, त्यसमा चाहिँ हामीले त्यो युनिटभित्र चाहिँ के हेरेको थियौँ त भन्दाखेरि सिस्टम रिक्वायरमेन्ट डिटर्मिनेसनको बारेमा हेरेको थियौँ, जुन अन्तर्गत चाहिँ सिस्टम एनालाइसिस भनेको के हो, त्यसपछि गएर हाम्रो सिस्टम कुनै पनि एउटा एनालाइसिस गर्दाखेरि चाहिँ के के फेजेसहरू हुन्छ हैन, सब फेजेसहरू के के हो त भन्दाखेरि एउटा रिक्वायरमेन्ट डिटर्मिनेसन, अर्को चाहिँ रिक्वायरमेन्ट स्ट्रक्चरिङहरू रहेको छ। र त्यसै गरी हामीले चाहिँ रिक्वायरमेन्ट डिटर्मिनेसनलाई कसरी पर्फर्म गर्ने, त्यसको अनि त्यसपछि गएर हामीले characteristics of good system analysis के के हुन्छ कुनै पनि एउटा एनालाइसिस गर्दाखेरि सिस्टमलाई हैन, त्यसै गरी अब ट्रेडिसनल मेथड अफ रिक्वायरमेन्ट डिटर्मिनेसनहरू, त्यसै गरी गाइडलाइन्स हैन, इन्टरभ्यू गर्दाखेरि अब्जर्भेसन भर्सेस डकुमेन्ट एनालाइसिस, अनि contemporary method of determining system रिक्वायरमेन्टहरूको बारेमा हेरेका थियौँ है। त्यसै गरी की फिचर अफ ज्याड हेरेका थियौँ, जुन अन्तर्गत चाहिँ हामीले ज्याडको चाहिँ अब के के हुन्छ फिचरहरू होइन, एडभान्टेज डिसएडभान्टेजहरू हेरेको थियौँ। र त्यसै गरी हामीले चाहिँ यो ट्रेडिसनल भर्सेस रेडिकल एप्रोचेसहरू के हो भनेर, त्यसपछि गएर हामीले बिपिआर भनेको बिजनेस प्रोसेस रिइन्जिनियरिङमा चाहिँ के के पढेका थियौँ होइन। त्यसपछि गएर यसभित्र चाहिँ हामीले आइडेन्टिफाइङ प्रोसेस कसरी प्रोसेस गर्ने, कुनै पनि बिपिआरलाई रोलहरू के हो होइन, यो डिस्ट्रप्टिभ टेक्नोलोजी युज गरेर चाहिँ कसरी बिपिआर युज गरिन्छ होइन, च्यालेन्जेसहरू के के हो, म्यानेजमेन्ट टुलभित्र चाहिँ हाम्रो केस टुल रहेको थियो, त्यसै गरी हाम्रो एक्सपीहरू रहेको थियो होइन, टास्क कार्डहरू रहेको थियो र यिनीहरूलाई कसरी टुगेदर काम गर्छ, अनि त्यसै गरी हाम्रो बेनिफिटहरू के के हो म्यानेजमेन्ट टुलको, अनि बोइङ वायर सिस्टमभित्र चाहिँ हामीले एजाइल मेथोलोजी युज गरेर चाहिँ कुनै पनि एउटा एकदम ठुलो कम्पनी बोइङले चाहिँ कसरी एजाइल मेथोलोजी युज गरेर चाहिँ आफ्नो सिस्टम होइन, आफ्नो एरोप्लेनलाई चाहिँ डेभलप गर्छ भन्ने कुराहरू चाहिँ हामीले हेरेका थियौँ। र त्यसै गरी सिस्टम प्रोसेस रिक्वायरमेन्टभित्र चाहिँ हामीले प्रोसेस मोडलिङभित्र हेरेको थियौँ के त भन्दाखेरि यो भित्र चाहिँ प्रोसेस मोडलिङ भनेको के हो, त्यसपछि गरी यसको डेलिभर्स र आउटकमहरू के के हुन्छ, र त्यसै गरी हामीले डिएफडीको कुरा पनि प्रोसेस मोडलिङभित्रै गरेको थियौँ। डिएफडी भनेको चाहिँ के हो त भन्दाखेरि एउटा ग्राफिकल रिप्रेजेन्टेसन हो, जुनले चाहिँ के गर्छ त कुनै पनि सिस्टमको चाहिँ डाटाहरू कसरी फ्लो गर्छ भन्ने कुरालाई चाहिँ एक्सप्लेन गर्ने काम गर्छ है। र त्यसपछि गएर अब यो डिएफडी कम्पोनेन्टहरूको बारेमा हेरेको थियौँ। र त्यसै गरी यो रुल अफ डिएफडी चाहिँ मैले योभन्दा अघिल्लो भिडियोमा चाहिँ त्यति राम्रोसँग चाहिँ डिस्क्राइब गरेको थिएन होइन, त्यही भएर चाहिँ अहिले चाहिँ म फेरि एकदम बुझाउने तरिकाले डिस्क्राइब गरिदिन्छु। अब process must have both input and output, meaning process cannot exist in isolation भनेको छ। यो भनेको चाहिँ के हो त भन्दाखेरि यसमा चाहिँ हाम्रो जुन यो प्रोसेस छ नि, यो प्रोसेसमा चाहिँ के त भन्दाखेरि यो प्रोसेस जब बनाइन्छ र बनाइसकेपछि यसमा चाहिँ हाम्रो आउटपुट मात्रै भएर हुँदैन क्या, यसमा चाहिँ हाम्रो के हुनुपर्छ त एउटा इन्क्लुड के हुनुपर्छ त इनपुट चाहिँ हुनुपर्छ नै पर्छ। र त्यसै गरी इनपुट मात्रै भएर हुँदैन यो प्रोसेसभित्र होइन, योमा चाहिँ के हुनुपर्छ त हाम्रो आउटपुट पनि जेनेरेट भएकै हुनुपर्छ भनेर चाहिँ हाम्रो यो रुल नम्बर 1 ले भन्छ। र त्यसै गरी data cannot move directly between data store and external entities भनेर चाहिँ यसको मतलब चाहिँ हाम्रो जुन यो डाटा चाहिँ जहाँनिर रेस्ट गर्छ नि हो, यो चाहिँ के त भन्दाखेरि कुनै पनि अर्को नेक्स्ट डाटा रेस्टसँग चाहिँ डाइरेक्ट गएर कम्युनिकेसन गर्न पाउँदैन है। यसै कसरी हुनुपर्छ भन्दाखेरि थ्रु अ प्रोसेस हुनुपर्छ। भन्नुको मतलब यहाँनिर के हुन्छ, एउटा प्रोसेस हुन्छ है, र त्यसपछि गएर त्यो प्रोसेसमा चाहिँ के हुन्छ त त्यहाँनिर त्यो जुन डाटा थियो त्यो चाहिँ त्यहाँनिर के हुन्छ त लिङ्क हुन्छ, र लिङ्क भइसकेपछि यसकै आधारमा चाहिँ अब यसमा जाने हो कि होइन, त्यसपछि गएर सोर्स अफ लिङ्कमा जाने हो कि त्यस्तो कुराहरू चाहिँ हुन्छ। र डाटा फ्लोमा चाहिँ के हुनुपर्छ त युनिक नेमहरू हुनुपर्छ भने यो चाहिँ हामीले जब डिएफडीको डायग्रामलाई डिस्क्राइब गर्छौँ त्यतिखेर चाहिँ बुझ्छौँ है। र यसमा चाहिँ अब अर्को चाहिँ फोर नम्बरले चाहिँ के हुनेछ भन्दाखेरि डाटा प्रोसेसमा चाहिँ के हुनुपर्छ त लेभलहरू चाहिँ के हुनुपर्छ भर्ब मिनिङसँग हुनुपर्छ होइन, र एक्सनहरू चाहिँ के हुनुपर्छ जेनेरेट हुनुपर्छ भनेर चाहिँ त्यसकै फर्ममा है। र यसमा चाहिँ के हो त भन्दाखेरि यसमा चाहिँ नर्मल्ली हाम्रो जति पनि त्यो प्रोसेस गर्ने हुन्छ नि त्यो प्रोसेसहरू चाहिँ के हुन्छ त एकअर्कासँग कम्युनिकेसन डाइरेक्टली यसरी बाइडिरेक्सनली गर्न पाउँदैन क्या। यसमा चाहिँ के हुनुपर्छ त भन्दाखेरि जस्तै यसरी एउटा डायग्राम भयो भने चाहिँ यसमा चाहिँ अर्को एउटा प्रोसेस मोडलिङको आधारमा चाहिँ के हुन्छ त यसरी चाहिँ कम्युनिकेसन गर्न पाउँछ। यो भएपछि त अब इन्डाइरेक्टली त कम्युनिकेट गर्ने भयो नि त होइन, यो ए र यो बीले चाहिँ इन्डाइरेक्टली कम्युनिकेट गर्ने भयो, कसको माध्यमबाट सीबाट हो। यो चाहिँ के हो त एउटा प्रोसेस हो है, यही कुरा हो। र त्यसपछि गएर अब सिधै डायग्रामतर्फ लागौँ होइन। डिकम्पोजिसन भन्छ जुनलाई चाहिँ, डिकम्पोजिसन अफ डिएफडीमा चाहिँ के हुन्छ त भन्दाखेरि सुरुमा चाहिँ एउटा नर्मल डायग्राम हुन्छ जुनमा चाहिँ हाम्रो लेभल 1 अथवा जुनलाई चाहिँ कन्टेक्स्ट डायग्राम भनिन्छ। र यो चाहिँ के हुन्छ त भन्दाखेरि यो चाहिँ एउटा हाइएस्ट लेभल हो जुनले चाहिँ के गर्छ त इन्टायर सिङ्गल प्रोसेस होइन, कुनै पनि सिस्टम कसरी काम गरेछ भन्ने कुरालाई हेर्छ। र एउटा इक्जाम्पल यहाँनिर रहेको छ लाइब्रेरी म्यानेजमेन्ट सिस्टम है। यो चाहिँ अब फिगर चाहिँ मैले पहिले बनाइदिइहालेँ होइन, जुन चाहिँ अब टाइम कन्ज्युम हुन्छ नि त, त्यही भएर अनि यसमा चाहिँ अब के के छ त भन्दाखेरि एउटा लाइब्रेरी म्यानेजमेन्ट सिस्टम छ, अथवा यसलाई हामीले लाइब्रेरी सिस्टम मात्रै भनेर पनि लेख्न सकिन्छ है। यो चाहिँ के हो त एउटा प्रोसेस हो है, यो प्रोसेस हो। यो प्रोसेसभित्र चाहिँ के हुन्छ त लाइब्रेरी सिस्टमले चाहिँ के गर्छ त यहाँनिर प्रोसेस गर्छ। के कुरालाई भन्दाखेरि स्टुडेन्टले चाहिँ बुकलाई चाहिँ रिक्वेस्ट गर्छ होइन, रिक्वेस्ट गरेको कुराहरू चाहिँ सिस्टमभित्र के हुन्छ त प्रोसेस हुन्छ हो, त्यही भएर यहाँनिर प्रोसेस भयो। र सिस्टम यो स्टुडेन्टको चाहिँ यो किन बक्स यस्तो छ त भन्दाखेरि रेक्ट्याङ्गल भन्दाखेरि हाम्रो यसले चाहिँ के भन्छ त भन्दाखेरि it represent external agents interacting with the system. भन्नुको मतलब एक्सटर्नल कुराहरू चाहिँ के गर्छ त सिस्टमसँग चाहिँ इन्टरेक्ट गर्छ हो, त्यही भएर चाहिँ यो चाहिँ के हुन्छ त यस्तो फर्ममा हुन्छ है। र त्यसपछि गएर यो स्टुडेन्टले चाहिँ के गर्छ त बरो रिक्वेस्ट गर्छ र त्यसै गरी अब यो बरो रिक्वेस्टलाई चाहिँ बरो लक्स भन्छ क्या। अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि त्यो बरो गरेको स्टुडेन्टले चाहिँ के अरे त्यो बरो गरेको स्टुडेन्टले चाहिँ जुन बुक बरो गर्छ नि उसले चाहिँ के त त्यो बरोलाई चाहिँ अब उसलाई चाहिँ दिने कि नदिने बुक होइन, त्यो बरो रिक्वेस्टलाई चाहिँ एक्सेप्ट गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ हाम्रो लाइब्रेरियनले हेर्ने काम गर्छ भने लाइब्रेरी म्यानेजरले चाहिँ के हुन्छ त भन्दाखेरि लाइब्रेरी म्यानेजरभित्र चाहिँ हाम्रो त्यो स्टुडेन्टले चाहिँ बुकहरू के अरे बरो गरेको चाहिँ फिर्ता गरेको थियो कि थिएन भनेर स्टोर गर्ने कुराहरू चाहिँ हुन्छ है। र यसलाई चाहिँ यो फिगरलाई चाहिँ हाम्रो के भन्छ त भन्दाखेरि फिगरलाई चाहिँ कमन टुल भनेर यसरी लेख्न सकिन्छ होइन। र त्यसपछि गएर यो चाहिँ हामीले के कुरा गर्दैछौँ भन्दाखेरि लेभल 0 डायग्रामकै कुरा गरेका छौँ है। र लेभल 0 डायग्रामको यो मात्रै बनाएर हुँदैन है, हामीले चाहिँ यसलाई कन्टेक्स्ट डायग्राम मात्रै बनाएर हुँदैन। यसमा चाहिँ के हुनुपर्छ त भन्दाखेरि लेभल 0 डायग्राम समेत हुनुपर्छ। र लेभल 0 डायग्राम भनेको चाहिँ यो पुरै रहेको छ भन्नुको मतलब यहाँनिर यो माथिको पार्ट छ नि यो सबै इन्क्लुड हुन्छ होइन। र त्यसपछि गएर जुन यो पार्ट छ नि यो पार्टलाई चाहिँ के गरिन्छ त ब्रेकडाउन गरेर चाहिँ अझै के गरिन्छ त भन्दाखेरि अलिकति इन्टिरियर इन्टायर सिस्टमलाई चाहिँ के गरेको हुन्छ त भन्दाखेरि देखाएको हुन्छ है। र त्यसपछि यसरी नै देखाउनुपर्छ हामीले लेभल 0 डायग्राम भनेपछि। र यसमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि त्यो स्टुडेन्ट यो बरो रिक्वेस्ट रिसिभहरू भइहाल्यो होइन। र यो लाइब्रेरी म्यानेजमेन्ट सिस्टम यो जुन यो सिस्टम छ नि सिस्टमले चाहिँ के गर्छ त भन्दाखेरि अब यो स्टुडेन्टले जुन चाहिँ बुक र बरो रिक्वेस्ट गरे पनि यो स्टुडेन्टले चाहिँ के अरे पहिलाको बुक रिटर्न गरेको छ कि छैन भनेर त्यो बुकको इन्फर्मेसनहरूलाई चेक गर्ने काम गर्छ होइन। र त्यसपछि गएर यहाँनिर रिटर्न बुक गरेको छ कि छैन भनेर यहाँनिर चाहिँ प्रोसेस हुन्छ। र प्रोसेस भइसकेपछि त्यो स्टुडेन्टको चाहिँ के त जुन स्टुडेन्टले चाहिँ बरो रिक्वेस्ट गरेको थियो उसको चाहिँ इन्फर्मेसनहरूलाई हेरिन्छ र त्यसकै आधारमा चाहिँ यदि बुक उसले रिटर्न गरेको छ भने रिटर्न कन्फर्मेसन हुन्छ है। र त्यसपछि गएर यो चाहिँ के हो त डाटा रेस्ट हो। र डाटा रेस्टभित्र चाहिँ हाम्रो के हुन्छ त बुक कन्फर्मेसन गरेको छ है भनेर यहाँनिर चाहिँ के हुन्छ त अब टिक हुन्छ अथवा त्यहाँनिर एक्सेप्ट हुन्छ होइन, के अरे रिक्वेस्ट कन्फर्मेसन हुन्छ। र त्यसपछि गएर कन्फर्म एन्ड अपडेट हुन्छ होइन। कन्फर्म एन्ड अपडेट चाहिँ कहाँनिर गएर हुन्छ त हाम्रो डाटाबेसभित्र गएर हुन्छ। र यसलाई चाहिँ हामीले म्यानेजमेन्ट भनेर लेख्न सकिन्छ होइन, यो डाटाबेसलाई डाटाबेस नलेखिकन है। र त्यसपछि कन्फर्मेसन र अपडेट भइसकेपछि के हुन्छ त भन्दाखेरि अर्को प्रोसेस केमा जान्छ त इन्भेन्ट्री फाइलमा जान्छ। इन्भेन्ट्री फाइलमा चाहिँ किन जान्छ त भन्दाखेरि जुन यो स्टुडेन्टले बुक रिक्वेस्ट गरेको थियो त्यो बुक रिक्वेस्ट गरेको चाहिँ हाम्रो इन्भेन्ट्री फाइल भन्नुको मतलब लाइब्रेरीभित्र चाहिँ जुन बुक उसले रिक्वेस्ट गरेको थियो त्यो बुक छ कि छैन होइन, अरू स्टुडेन्टलाई पनि त लगेको हुनसक्छ नि हो, त्यो कुरालाई चाहिँ हेर्ने काम गर्छ इन्भेन्ट्री फाइलभित्र। र त्यसले चाहिँ यहाँनिर के छ त यो डाटा फ्लोले चाहिँ बुक सर्च भनेर यहाँनिर जनाएको छ है। र त्यसपछि गएर अब यदि बुक एभाइलेबल छ भने चाहिँ के हुन्छ त डाइरेक्ट लाइब्रेरियनतर्फ गएर ल बुक एभाइलेबल छ अब त्यो स्टुडेन्टलाई चाहिँ हामीले बुक चाहिँ दिँदा हुन्छ भनेर भनिन्छ। र त्यो त्यसै गरेर चाहिँ अब सिस्टमले चाहिँ के गर्छ त भन्दाखेरि यहाँनिर एउटा के कुरा छुट्यो त भन्दाखेरि यहाँनिर चाहिँ इन्भेन्ट्री डाटा लेखौँ है, इन्भेन्ट्री डाटा लेखौँ होइन। इन्भेन्ट्री डाटा लेखेपछि अझै क्लियर हुन्छ होइन। हरेक डाटा फ्लोको चाहिँ के हुनुपर्छ त आफ्नो युनिक हाम्रो नेमहरू हुनुपर्छ भनेको छ। यहाँनिर युनिक नेम हुनुपर्छ के को त डाटा फ्लोको होइन। जस्तै एउटा डाटा मात्रै लेखेर हुँदैन होइन, यहाँनिर के त यहाँनिर मैले डाटा मात्रै लेखेको भए त के हो के हो, के को डाटा के को डाटा होइन, त्यही भएर चाहिँ इन्भेन्ट्री डाटा पनि हुनुपर्छ है। यसरी हामीले डाटा फ्लो हरेक डाटा फ्लोको चाहिँ के गर्नुपर्छ त यहाँनिर यसरी लेख्नुपर्छ। र यो लेखिसकेपछि चाहिँ अब यहाँनिर यो एभाइलेबल छ भने बुक चाहिँ के हुन्छ त अब लाइब्रेरियनले त्यसकै आधारमा चाहिँ बुक के गर्छ लाइब्रेरी म्यानेजमेन्ट सिस्टमको आधारमा चाहिँ दिने काम गर्छ र स्टुडेन्टले चाहिँ के गर्छ आफ्नो बुक रिसिभ गर्ने काम गर्छ। र यसरी चाहिँ एउटा सिस्टम होइन लाइब्रेरी सिस्टमले चाहिँ काम गर्छ भनेर एउटा डिएफडीको फर्ममा चाहिँ हामीले प्रोसेस मोडलिङको थ्रु हामीले कसरी सिस्टमले काम गर्छ त भनेर हामीले देखाउन सकिन्छ। र त्यसै गरी मैले चाहिँ अब हामीलाई एक्जाममा चाहिँ लेभल 1 डायग्राम नै बना भनेर त सोधेको त छैन होइन अहिलेसम्म भनेर चाहिँ हामीलाई टिचरहरूले भन्नुभएको थियो होइन, मलाई चाहिँ थाहा छैन होइन हो कि होइन के हो कसो हो होइन। तर यो लेभल 1 डिएफडी जुन हाम्रो डिकम्पोजिसन छ नि यसमा चाहिँ हाम्रो डिकम्पोजिसनमा चाहिँ एउटा लेभल 0 डायग्राम त ठिकै छ, त्यसपछि गएर लेभल 1 डिएफडी पनि हामीले के गरौँ त भन्दाखेरि यहाँनिर बनाऊँ है। र यो चाहिँ मैले यहाँनिर लेभल 1 डिएफडी चाहिँ किन बनाउन लागेको त भन्दाखेरि हामीलाई एक्जाममा सोधिन पनि सक्छ होइन, त्यही भएर अब यो चाहिँ म पहिला सुरु चाहिँ यसलाई कपी गर्छु है। यसले चाहिँ यो पुरै नलियोस्, टेक्स्टलाई लियो भने चाहिँ झ्याउ हुन्छ। कहाँ गयो? ओके, लिएन है। र यसलाई चाहिँ म के गर्छु त भन्दाखेरि यसलाई चाहिँ म यहाँनिर यसरी यो चाहिँ हाम्रो के हो त प्रोसेस गर्ने कुरा हो होइन, यो चाहिँ प्रोसेस हुन्छ यो भित्र चाहिँ। र यसलाई चाहिँ म के गर्छु त भन्दाखेरि अझै 3-4वटा बनाउँछु होइन, जुनमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि यो चाहिँ हाम्रो मैले बनाउन लागेको अहिले चाहिँ यो हाम्रो लेभल 1 डिएफडी हो है। र यो चाहिँ कन्फ्युज नहुनु होला हजुरहरू, यो चाहिँ फेरि के बनाउन लागेको भन्ने जस्तो हुन्छ होइन। यो चाहिँ केही नै होइन, नर्मल एउटा हाम्रो डिएफडी बनाएको होइन। यो साँच्चै अनि एउटा कुरा हाम्रो यो यहाँनिर चाहिँ यो कमन टुल अथवा यसलाई चाहिँ हाम्रो एउटा लाइब्रेरी सिस्टम फिगर भनेर लेख्न सकिन्छ होइन। र यो यसमा चाहिँ हाम्रो 0 हुन्छ भने यो चाहिँ हाम्रो लेभल 0 डायग्राममा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि 1.0, 2.0, 3.0 र त्यसै गरी 4.0 हुन्छ। र यो भइसकेपछि अब यहाँनिर लेभल 1 डिएफडीमा चाहिँ के हुन्छ त भन्दाखेरि लेभल 1 डिएफडीमा चाहिँ हामीले के गरिन्छ त भन्दाखेरि जुन यो हाम्रो यो पार्ट छ नि लेभल 1 डिएफडीमा चाहिँ हामीले यसलाई नै के गरेको त भन्दाखेरि यहाँनिर डिफ्रेन्ट वेमा चाहिँ हामीले ब्रेकडाउन गरेर चाहिँ हामीले एउटा कुनै पनि सिस्टम चाहिँ कसरी काम गर्छ भनेर चाहिँ यहाँनिर बुझ्न खोजेको है। र यसमा चाहिँ हाम्रो सुरुमा यसरी एउटा एरो बनाऊँ होइन, किनकि हाम्रो एउटा प्रोसेसमा चाहिँ इनपुट सँगसँगै के हुनुपर्छ त हाम्रो आउटपुट पनि इन्क्लुड हुनुपर्छ, जुन चाहिँ हाम्रो डिएफडीको रुलले भन्छ है। र यो कुरा चाहिँ हामीले फलो गर्नुपर्ने हुन्छ। र यसै गरी यसलाई चाहिँ यस्तो गरौँ होइन, र यसलाई यस्तो गरिदिउँ र यसलाई यस्तो गरिदिउँ है। अब यो चाहिँ के गरेको भन्दाखेरि यो चाहिँ हामीले जुन हाम्रो यो 1.0 छ नि, यो 1.0 लाई नै के गरेको त भन्दाखेरि अझै ब्रेकडाउन गरेको, फर्दर ब्रेकडाउन गरेको है। यसलाई चाहिँ हाम्रो लेभल 1 डिएफडी भनिन्छ। र त्यसै गरी हाम्रो यसलाई 1.3 लेखिदिउँ होइन, अनि यसलाई चाहिँ हाम्रो 1.2 लेखिदिउँ, यसलाई चाहिँ हाम्रो 1.4, यसलाई चाहिँ हाम्रो 1.5 लेखिदिउँ होइन। यहाँनिर अब जसरी लेख्दा नि हुन्छ होइन, हजुरले अब यसलाई यहाँनिर 1.2, 1.3, 1.4, 1.5 गरेर लेख्छु भन्दा पनि मिल्यो, केही नै छैन है। र यसमा चाहिँ अब यहाँनिर के के हुन्छ त भन्दाखेरि हाम्रो यहाँनिर चाहिँ एउटा बरो रिक्वेस्ट आउँछ, जुन हाम्रो के थियो त भन्दाखेरि लेभल 0 डायग्राममा हामीले हेरेका थियौँ होइन, जुनमा चाहिँ हाम्रो स्टुडेन्टले के गर्छ त बरो गर्छ। र बरो गरेको कुरा चाहिँ के हुन्छ त यहाँनिर कन्फर्मेसन, अनि त्यसपछि गएर अफ के त भन्दाखेरि रिटर्न बुक। यदि त्यो स्टुडेन्टले कुनै पनि बुक लिएको थियो भने चाहिँ त्यो कुरा चाहिँ के हुन्थ्यो त हाम्रो कन्फर्मेसन हुन्थ्यो। कहाँनिर भन्दाखेरि यो पार्टमा कन्फर्मेसन हुन्थ्यो है। यही कुरालाई हामीले फर्दर ब्रेकडाउन गरेको है, यो लेभल के अरे 1.1 लाई नै हामीले फर्दर गरेको है। र त्यसै गरी अब हाम्रो 1.2मा चाहिँ के हुन्छ त भन्दाखेरि बुकहरू चाहिँ के गर्छ त भन्दाखेरि अब यहाँनिर बुकको जुन त्यो स्टुडेन्टको चाहिँ के हुन्छ त डिटेलहरू चाहिँ जेनेरेट हुन्छ है। र 1.2मा चाहिँ जेनेरेट स्टुडेन्ट बरो डिटेल हैन। यहाँनिर चाहिँ अब स्टुडेन्टको के हुन्छ त डिटेललाई चाहिँ के भन्छ त जेनेरेट गरिन्छ। र बरो त्यो स्टुडेन्टले चाहिँ के गर्न लागेको त अब बुकलाई बरो गर्न लागेको छ भने चाहिँ त्यहाँनिर जेनेरेट गर्ने काम गर्छ। के भन्दाखेरि स्टुडेन्टको इन्फर्मेसनहरूलाई चाहिँ के गर्छ त्यहाँनिर जेनेरेट गर्छ। र यदि बुक एभाइलेबल छ भने चाहिँ के हुन्छ त हाम्रो एभाइलेबल हुन्छ हैन। र एभाइलेबल भइसकेपछि अब यहाँनिर चाहिँ यसमा चाहिँ अब यतापट्टि चाहिँ के हुन्छ त भन्दाखेरि 1.3मा चाहिँ हाम्रो बुकलाई चाहिँ अपडेट गर्ने काम गरिन्छ हैन। अब यो स्टुडेन्टले हाम्रो हैन के अरे बुक लिएको छ कि छैन, बुकलाई चाहिँ रिटर्न गरेको छ कि छैन भनेर कन्फर्मेसन भइसकेपछि बुकलाई चाहिँ के गरिन्छ त अपडेट गर्ने काम गरिन्छ हैन। नर्मली यसरी चाहिँ अब यसमा के हुन्छ त भन्दाखेरि यहाँनिर त्यसकै आधारमा चाहिँ बुकलाई चाहिँ अब यहाँनिर सिस्टमले दिइसकेपछि चाहिँ अब बुकलाई चाहिँ के हुने हुन्छ त्यहाँ हाम्रो बुकलाई चाहिँ बरो अथवा हामीले चाहिँ यसलाई के भन्न सकिन्छ भन्दाखेरि बरो अथवा रिटर्न लग होइन। अब यो लेभल 1 डिएफडी खासै इम्पोर्टेन्ट छ जस्तो त लाग्दैन होइन, त्यही पनि यसो केही कुराहरू म यहाँनिर बुझाउन खोज्छु होइन। यसरी नै लेभल 1 अझै हामी आफ्नै तरिकाले ऊ हौँ न भनेर है, त्यो के अरे प्रिपेयर हौँ भनेर जेनेरेट इन्भेन्ट्री डिक्रिमेन्ट भन्नुपर्छ है। यहाँनिर हामीले इन्भेन्ट्री डिक्रिमेन्ट हामीले किन भनिन्छ त भन्दाखेरि यो इन्भेन्ट्री फाइलले के गर्छ त चेक गर्ने काम गर्छ बुकलाई होइन। यदि बुक छ भने त्यहाँनिर बुक त एभाइलेबल भनेर हामीले पठाउँछौँ, तर यहाँनिर के हुनुपर्छ त त्यो बुक चाहिँ डिक्रिमेन्ट हुनुपर्छ। भन्नुको मतलब त्यो बुक चाहिँ अब छैन है, त्यो बुक चाहिँ अरूले लैसकेको छ है भनेर चाहिँ हामीले के गर्नुपर्छ त अपडेट गर्ने काम गर्नुपर्छ। र त्यसै गरी अब यहाँनिर 1.4 मा चाहिँ कन्फर्मड एन्ड अपडेट गर्ने काम गरिन्छ। अथवा अपडेटलाई चाहिँ हामीले के पनि भन्न सकिन्छ त भन्दाखेरि अपडेटलाई चाहिँ मैले यसरी अन्डरलाइन गरिदिएँ होइन। यो भनेको चाहिँ अपडेटको सट्टा चाहिँ हामीले बुक सर्च भनेर पनि लेख्न सकिन्छ है। र त्यसपछि गएर यो कुरा चाहिँ कहाँ गएर बस्छ त हाम्रो डाटाबेसमा है, नर्मली डाटाबेसमा गएर बस्छ। हो, यसरी नै हामीले के गर्न सकिन्छ त भन्दाखेरि यो जुन यो लेभल 0 डायग्राम थियो नि, लेभल 0 डायग्रामलाई चाहिँ हामीले फर्दर के गर्न सकियो त यसरी लेभल 1 डिएफडी हामीले गर्न सकियो है। डिएफडी यसमा चाहिँ के हुन्छ त लेभल 1 डिएफडीले के भन्छ त भन्दाखेरि ब्रेकडाउन गर्छ के कुरालाई, सिङ्गल प्रोसेसलाई केमा, सब प्रोसेसमा होइन। यो सिङ्गल प्रोसेसलाई नै के गर्यो त पुरै सिङ्गल प्रोसेसलाई नै हाम्रो लेभल 1 डिएफडीले चाहिँ झन् सब प्रोसेसमा चाहिँ के गर्यो त यहाँनिर फर्दर ब्रेकडाउन गर्यो है। र यसलाई नै हामीले के भन्ने त भन्दाखेरि लेभल 1 डिएफडी है। र यसले चाहिँ के गर्छ त भन्दाखेरि यसले चाहिँ यो लेभल 1 डायग्रामले चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ डिकम्पोजिसनको चाहिँ फर्दर के गर्छ त देखाउने काम गर्छ होइन। जुन चाहिँ भन्नुको मतलब हाम्रो जुन यो लेभल 0 डायग्राम छ नि त्यसलाई नै के गर्छ त यहाँनिर फर्दर ब्रेकडाउन गर्ने काम गर्छ। त्यही भएर हामीले यहाँनिर के लेखौँ त भन्दाखेरि अझै यहाँनिर यो हजुरलाई बुझाउनको लागि चाहिँ होइन, यहाँनिर म के लेखिदिन्छु भन्दाखेरि लेभल 1 डिएफडी अथवा डायग्राम भनौँ होइन, हामीलाई डायग्राम भन्दाखेरि सजिलो हुन्छ। Showing the decomposition of process 1.0 from the level 0 diagram हैन। र यो भयो। र यो भइसकेपछि अब हाम्रो यहाँनिर के भयो त भन्दाखेरि यो चाहिँ हाम्रो लेभल 0 डायग्रामले चाहिँ के गरियो त लेभल 1 डायग्रामले चाहिँ डिकम्पोजिसन गर्ने काम गरेर यही नै हो हाम्रो डिकम्पोजिसनको चाहिँ के त भन्दाखेरि डिएफडीको होइन सर्टेन लेभल 1। अब लेभल 2 मा पनि हामीले यसलाई अझै डिकम्पोजिसन गर्न सकिन्छ होइन। लेभल 2 डिकम्पोजिसन गर्दाखेरि चाहिँ म यहाँनिर यो एक्जाम्पलै देखाइन्छु एउटा नभए होइन। लेभल 2 डिकम्पोजिसन चाहिँ कसरी गर्ने त भन्दाखेरि लेभल 2 डिकम्पोजिसनमा चाहिँ हामीले यहाँनिर नर्मल्ली के गरौँ त भन्दाखेरि एउटा जुन यो छ नि यो डाटाबेस, यो डाटाबेसलाई चाहिँ म लेभल 2 मा चाहिँ कन्भर्ट गर्न कोसिस गर्छु है। जुनमा चाहिँ के हुन्छ त भन्दाखेरि हामीलाई अझै अलि डिटेलली चाहिँ केही कुराहरू हामीले बुझ्न सक्छौँ होइन। अब यहाँनिर चाहिँ कस्तो भन्दाखेरि लेभल 2 डायग्राम भनेको चाहिँ कस्तो हुन जान्छ त भन्दाखेरि हाम्रो यहाँनिर जस्तै 4.0 छ होइन, माथि 4.0 छ भनेपछि हाम्रो के हुन्छ त भन्दाखेरि एकछिन यसले अघिको कुरा लिन्छ कि लिँदैन? ओके, अघिको कुरालाई लिँदो रहेछ। अलि यहाँनिर हेत्ते यो इलेजर है। र यो कुरा चाहिँ हामी यहाँनिर 4 पोइन्ट के त भन्दाखेरि 4 पोइन्ट यो हाम्रो 0लाई चाहिँ म यहाँ अझै ब्रेकडाउन गर्न ट्राई गर्छु होइन। जुनले चाहिँ के गर्छ त भन्दाखेरि हाम्रो लेभल 2 डायग्राम चाहिँ बनाउन हामीलाई कसरी बनाउने के गर्ने भन्ने कुरा चाहिँ हेल्प गर्छ है। र लेभल 2 डायग्राम बनाउँदाखेरि चाहिँ हामीले के कुरा ध्यान दिनुपर्छ त भन्दाखेरि जुन हाम्रो त्यो लेभल 4.0 थियो नि माथि डाटाबेस होइन, यहाँनिर यो डाटाबेस म्यानेजमेन्ट हो। यसमा चाहिँ यसलाई चाहिँ के गरिन्छ भन्दाखेरि अब लेभल 2 डायग्राम भनेको कस्तो भन्दाखेरि नर्मल्ली हामीलाई के लाग्छ भन्दाखेरि अब 4.2 जस्तो लाग्छ, तर यस्तो होइन है। हाम्रो चाहिँ के गर्नुपर्छ त भन्दाखेरि 4.2.1 लेख्नुपर्छ र यो नै के हो त भन्दाखेरि हाम्रो लेभल 2 डायग्राम हो है। लेभल 2 डिएफडी भनौँ न होइन, खालि डायग्राम भन्न आउँछ, डिएफडी नै यही हो हाम्रो। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि यसरी नै अब यो पनि के हुन्छ त फर्दर मोर 4.2.2 हुँदै अनि यस्तै गरी अब हाम्रो के हुन्छ त 4.2.3, 4.2.4 हुँदै जान्छ हाम्रो लेभल 2 डायग्राम है, डिएफडी। यसमा चाहिँ अब के हुनसक्छ त एग्रिगेटेड हुनसक्छ कुनै पनि डेटाहरू होइन, त्यही भएर एग्रिगेटेड डेटा लेख्ने। यसमा चाहिँ के हुन्छ त फर्महरू के गरिन्छ त हामीले अथवा फर्मेट गरिन्छ के कुरालाई, रिपोर्टलाई होइन। किन रिपोर्टलाई उ गरिन्छ त फर्मेट अथवा म्यानेजमेन्ट गरिन्छ त भन्दाखेरि यदि बाइचान्स यो लाइब्रेरी सिस्टमभित्र त्यो स्टुडेन्टले चाहिँ के अरे बुक बरो गर्नुभन्दा अगाडि चाहिँ उसले के भन्छ अब त्यो होइन के अरे बुकलाई चाहिँ अब होइन उसले चाहिँ मैले दिएको छु भनेर बरो गरेको बुक चाहिँ मैले रिटर्न गरेको छु भनेर त्यहाँनिर अब कन्फ्लिक्ट एराइज भयो भने चाहिँ त्यति बेला चाहिँ अब हाम्रो के हुन्छ त हाम्रो यो पार्टले चाहिँ हेर्ने काम गर्छ र त्यसपछि गएर यो रिपोर्टलाई चाहिँ के गर्छ त तयार गर्छ र तयार गरिसकेपछि चाहिँ हाम्रो यो रिपोर्टलाई चाहिँ के गर्ने गर्छ, यो रिपोर्टलाई चाहिँ हाम्रो प्रिन्ट पनि गरिन्छ र यहाँनिर चाहिँ हाम्रो अब के हुन्छ त यो डायग्रामले चाहिँ के भन्छ, यो डाटा फ्लोले चाहिँ फर्मेटेड डाटा गर्छ होइन, जुन यो रिपोर्टलाई चाहिँ के गर्छ त डाटाको फर्ममा प्रोसेस गर्ने काम गर्छ र त्यसै गरी यहाँनिर फर्दर मोर प्रोसेस हुन्छ होइन। अब त्यो के एक्सन लिने हो होइन, त्यो स्टुडेन्टले अब बरो गरेको छ भन्छ उसले, तर हामीले चाहिँ यतापट्टि सिस्टममा हेर्दाखेरि चाहिँ फेरि बरो गरेको छैन होइन। हो यस्तो कुराहरूलाई चाहिँ के गर्छ त हाम्रो लेभल 2 डिएफडीले चाहिँ फर्दर मोर के भन्छ अब अन्डरस्ट्यान्ड गर्न हेल्प गर्छ होइन सिस्टमलाई चाहिँ अझै। हो यसरी नै हाम्रो के हुन्छ त भन्दाखेरि अब लेभल 1 डायग्राम सँगसँगै मैले चाहिँ लेभल 2 डिएफडीको चाहिँ अलिकति केही कुराहरू भने होइन, जुनमा चाहिँ हाम्रो यो 4.2.1 यस्तो कुराहरू भयो है र यो रह्यो हाम्रो लेभल 2 डिएफडी। अब हामी नेक्स्टतर्फ लाग्छौँ यो ब्यालेन्सिङ डिएफडी। ब्यालेन्सिङ डिएफडी भनेको चाहिँ के हो त भन्दाखेरि it means ensuring that input and output data flow at each level of decomposition are consistent with the level above भनेको छ। भन्नुको मतलब हामीले डिएफडीलाई चाहिँ जब ब्यालेन्स गरिन्छ नि, ब्यालेन्सिङ गर्दाखेरि चाहिँ कसरी ब्यालेन्स गरिन्छ त भन्दाखेरि जुन आधारमा चाहिँ त्यो इनपुट र आउटपुट भएको थियो डाटाहरू होइन, यहाँनिर माथि डेटाहरू चाहिँ कसरी त्यो अब इनपुट आउटपुट भएको थियो त्यसकै आधारमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि त्यसकै आधारमा चाहिँ हामीले ब्यालेन्सिङ गर्ने काम गर्छ र यो एकदम इम्पोर्टेन्ट हो होइन। हामीले डिएफडीलाई ब्यालेन्सिङ गरेन भने त्यहाँनिर चाहिँ अब धेरै कुराहरू चाहिँ एराइज हुनसक्छ होइन, प्रब्लमहरू, र prevent mismatch between higher level and lower level diagram भनेको छ। यसको मतलब हामीले डिएफडी चाहिँ के हुन्छ त इनपुट र आउटपुटको डाटाको फ्लोको आधारमा नै हामीले के गर्नुपर्छ त ब्यालेन्स गर्दै गर्दै जानुपर्छ। यदि त्यो गरिएन भने चाहिँ हाम्रो के हुनसक्छ त त्यहाँनिर मिसम्याच हुनसक्छ। त्यही भएर चाहिँ हाम्रो ब्यालेन्सिङ डिएफडी गर्दाखेरि चाहिँ हामीले के गर्नुपर्छ त हामीले एकदम इन्स्योर भएर चाहिँ इनपुट आउटपुट डाटाहरूलाई चाहिँ फ्लोहरूलाई इच लेभलमा चाहिँ हामीले डिकम्पोजिसन गर्न जान्नुपर्छ है। र यो त्यसकै आधारमा चाहिँ हामीले डिकम्पोजिसन गरेको छौँ होइन लेभल 1, त्यसै गरी लेभल 2 डिएफडीलाई पनि गरिदिएको छु। र यसै गरी अब हाम्रो don't add remove any input or output in lower level unless we update the higher level भनेको छ। यसको मतलब अब मैले यहाँनिर के अरे लेभल 2 डिएफडी अथवा लेभल 1 डिएफडीमा होइन केही कुरालाई मैले अपडेट गरिदिएँ अरे क्या, मतलब केही कुरालाई चाहिँ मैले यहाँनिर रिमुभ गरिदिएँ अथवा केही कुरा मैले एड गरिदिएँ अरे होइन, मलाई त यो चाहिँदैन, यो कन्फर्मेसन र अपडेट चाहिँदैन, मलाई यो जेनेरेटेड डिक्रिमेन्ट मात्रै भए पुग्छ भनेर हामीले यस्तो गर्न पाउँदैनौँ है। हामीले चाहिँ माथि लेभल 0 कन्टेक्स्ट डायग्रामबाट नै हामी के हुनुपर्छ त फर्दर मोर आउनुपर्ने हुन्छ। र त्यसरी नै अब मैले यो पार्ट छुट्याएँ होइन। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि keep the same external entities data store and the data flow when decomposing भनेको छ। अब यसमा चाहिँ अब डिकम्पोजिङ गर्दाखेरि चाहिँ हामीले डिएफडीलाई के हुन्छ त भन्दाखेरि डाटाहरू स्टोर कुन आधारमा भएको छ, कुन आधारमा डाटाहरू फ्लो भएको छ, त्यसकै आधारमा चाहिँ हामीले एक्सटर्नल इन्टिटीहरूसँग चाहिँ के गर्नुपर्छ त हामीले इन्टरेक्ट गर्नुपर्छ है। र एउटा इक्जाम्पल चाहिँ के हो त भन्दाखेरि हामीले ब्यालेन्सिङ डिएफडी कसरी गर्न सकिन्छ भन्दाखेरि पेमेन्ट एन्ड कुपन भन्नु र हामीले एउटा के अरे प्रोसेस गर्नु बनाउनुभन्दा हामीले पेमेन्टको एउटा छुट्टै प्रोसेस र त्यसै गरी कुपनको चाहिँ हामीले एउटा छुट्टै प्रोसेसलाई चाहिँ हामीले देखाउन सकिन्छ। यो चाहिँ के भयो त? यो चाहिँ हाम्रो लेभल 1 डिएफडी भयो है। र त्यसै गरी अब यदि यो लेभल 2 भएको भए चाहिँ के हुन्थ्यो त? यहाँनिर 1.2.1 हुन्थ्यो, त्यसै गरी 1.2.2 हुन्थ्यो, 1.3.3 हुँदै यसरी प्रोसेस हुँदै हुँदै के हुन्थ्यो त? हाम्रो डिएफडीहरू चाहिँ ब्यालेन्सिङ गर्दै फेरि डिकम्पोजिसन गर्दै ब्यालेन्सिङ गर्दै डिकम्पोजिसन गर्दै हामी जान्थ्यौँ। तर हामीलाई एक्जाममा चाहिँ सायद जहाँसम्म लाग्छ लेभल 1 डिएफडीसँग सोध्न सक्छ, यो लेभल 2, लेभल 3, लेभल 4, लेभल 5 चाहिँ नसोध्न पनि सक्छ है। तर केही कुराहरू चाहिँ यहाँनिर मैले इन्क्लुड गरिदिएँ। अब रोल अफ डिएफडी, अब डिएफडीको रोल के हो त भन्दाखेरि understanding the current system, identifying problem, gathering and structuring requirement, support system design, ensure consistency through decomposition, communication tool भन्नुको मतलब जस्तै एमङ the system analyst होइन, डेभलपरहरू क्लाइन्टहरू बिच चाहिँ के हुन्छ त कम्युनिकेसन टुलको आधारमा चाहिँ एउटा के हुन्छ त कम्युनिकेसनको माध्यम हुन्छ है। यो डिएफडी चाहिँ जुनले गर्दाखेरि चाहिँ सिस्टम एनालिस्ट, त्यसपछि यो डेभलपर क्लाइन्टहरूले चाहिँ के गर्छ त बुझ्छ आफ्नो सिस्टम चाहिँ कसरी काम गरेछ, आफ्नो सिस्टमले कसरी काम गर्छ भनेर चाहिँ एउटा लेभल 0 डायग्राम नै के हुन्छ त इनफ हुन जान्छ है। र रोल अफ डिएफडी नै यही हो। र अरू छ अब इन्सुरिङ the consistent, ए यो भइसक्यो, simplifying the complex system into understandable भनेर चाहिँ यो भन्नुको मतलब कम्प्लेक्स थियो नि त यहाँनिर माथि हामीलाई बुझ्दाखेरि होइन, यति मात्रै बुझाउँदाखेरि त के हो के हो जस्तो लाग्थ्यो। तर जब हामी यसको फर्दर मोर हामीले यसलाई डिकम्पोज गर्दै हामीले ब्यालेन्स गर्दै गर्दै गयौँ, अझै फर्दर मोर ब्यालेन्स के अरे डिकम्पोजिसन गर्दै ब्यालेन्स गर्दै गयौँ, त्यसरी चाहिँ हामीले के गर्यौँ त हामीले डिएफडीलाई चाहिँ बुझ्न सक्यौँ। र यही हो हाम्रो डिएफडीको होइन प्रोसेस मोडलिङभित्र चाहिँ हाम्रो डिएफडीको रोल चाहिँ यही हो। र अब गाइडलाइन्स फर ड्रइङ भन्ने ड्रइङ डिएफडी भनेको छ होइन, यो भनेको चाहिँ अब डिएफडीलाई चाहिँ कसरी राम्रो बनाउन सकिन्छ भनेर चाहिँ completeness, consistency, timing and concentration, iterative development, त्यसपछि गएर प्रिमिटिभ डिएफडी भनेको चाहिँ यो भनेको चाहिँ हामी जब हामीले एक्जाममा केही कुराहरू डिएफडी बनाउनु पऱ्यो भने चाहिँ त्यतिखेर चाहिँ हामीले कम्प्लिटनेस भन्नुको मतलब त्यहाँनिर पुरा हुनु पऱ्यो होइन। जस्तै अब त्यहाँनिर डेटा मात्रै लेखेर भएन क्या, त्यहाँनिर चाहिँ फर्मेटेड डेटा भनेर पुरै हामीले फुल्ली लेख्न सक्नु पऱ्यो होइन। त्यसपछि गएर रुललाई चाहिँ फलो गर्नु पऱ्यो होइन, मेन भनेको डिएफडीको काम चाहिँ हामीले रुललाई फलो गर्नु पऱ्यो है, र यही हो। र अब त्यसपछि गएर मोडलिङ लोजिक डिसिसन टेबल भनेर चाहिँ यसमा चाहिँ अब के हो त भन्दाखेरि यो चाहिँ यहाँनिर लजिकल डिसिसन टेबल है। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि यसमा चाहिँ अब इम्प्लोइहरूको स्यालेरीहरूको कुरा गरेको हुन्छ होइन, त्यसपछि गएर आवर बेसहरू, त्यसपछि गएर कसैले आवरली काम गर्छ होइन, जस्ट यस्तै कुराहरू रहेको छ। अब यहाँनिर हामीले यो टेबललाई चाहिँ फर्दर मोर ब्रेकडाउन गरेर हेर्दाखेरि चाहिँ के हो त भन्दाखेरि कन्डिसन स्टपमा चाहिँ के हुन्छ त भन्दाखेरि here employee type like salary hourly based work like भनेको छ होइन। यो भन्नुको मतलब यदि यो कुनै इम्प्लोइले चाहिँ के गर्छ त भन्दाखेरि उसले चाहिँ अब स्यालेरीको रूपले काम गर्छ कि आवरलीको रूपले काम गर्छ भन्ने कुराहरू छ होइन। जस्तै अब यदि उसले स्यालेरीको रूपमा काम गर्छ भने चाहिँ यदि लेस देन 40 होइन, भन्नुको मतलब कुनै पनि एउटा एक हप्तामा चाहिँ 40 घन्टाभन्दा कम काम गर्यो भने चाहिँ उसलाई कति स्यालेरी दिने अथवा त्यसै गरी यो सबै कुराहरू रहेको छ होइन। अब के भन्छ अरे अब पे चाहिँ कसरी गर्ने त भन्दाखेरि अब यदि लेस देन 40 भन्दा काम गर्यो भने चाहिँ यहाँनिर के हुन्छ त त्यसकै आधारमा चाहिँ अब इम्प्लोइलाई चाहिँ स्यालेरी दिने कि नदिने होइन, यो चाहिँ त्यो कति कति स्यालेरी दिने होइन। यदि उसले ओभर टाइम काम गरेको छ होइन, 40 घन्टाभन्दा बढी काम गरेको छ भने चाहिँ उसको यहाँनिर के हुन्छ त क्यालकुलेट हुन्छ के कुरा, आवरली वेज पनि क्यालकुलेट हुन्छ एउटा स्यालेरी को बेसिसमा काम गर्ने मान्छेको होइन। र त्यसै गरी अब ओभर टाइम क्यालकुलेट गर्न पनि सकिन्छ त्यसै गरी होइन, उसले 40 घन्टाभन्दा थोरै काम गरेछ कि होइन, आवरली काम गर्ने मान्छेले पनि 40 घन्टाभन्दा थोरै काम गरेछ कि भन्ने त्यसकै आधारमा होइन। यो एउटा खै एउटा मोडलिङ लजिकल डिसिजन टेबल हो होइन, जुनले चाहिँ अब जस्ट सिम्पली यति बुझ्न सकिन्छ कि यो टेबलबाट चाहिँ स्यालेरी बेस हो कि आवरली बेस हो र त्यसकै आधारमा ओभर टाइम गरेको छ कि उसले होइन कसरी काम गरेछ होइन, र के को आधारमा चाहिँ स्यालेरी दिने भन्ने कुराहरू एउटा डिसिजन टेबल हो, केही नै होइन है। यसमा चाहिँ अब इन डिफ्रेन्ट कन्डिसन भनेको चाहिँ अब डिफ्रेन्ट कन्डिसन भनेको चाहिँ अब यही कुरालाई चाहिँ जुन मैले यहाँनिर डिस्क्राइब गरेको थिएँ नि, यही कुरालाई चाहिँ अलिकति फर्दर मोर यहाँनिर डिटेलली चाहिँ उ गरेको छ होइन, यहाँनिर डिस्क्राइब गरेको छ, जुनमा चाहिँ हाम्रो आवरली बेसमा चाहिँ लेस देन 40 our काम गरेछ भने उसको चाहिँ पे बेस स्यालेरी भन्दा चाहिँ अब इन्क्रिज गर्ने कि नगर्ने होइन, स्यालेरीहरू बढाउनु त पऱ्यो होइन काम गरेको हिसाबले। त्यसपछि गएर आवरली वेज चाहिँ क्यालकुलेट गर्ने कि नगर्ने भन्ने कुराहरू यस्तै कुराहरू रहेको छ है। र त्यसै गरी अब हाम्रो यहाँनिर यो चाहिँ म नेक्स्ट भिडियोमा बनाउँछु है, यो सिस्टम डेटा रिक्वायरमेन्टहरू, यो डाटाबेस र फाइल प्रोसेसिङहरू होइन, यो चाहिँ डिबिएमएस रिलेटेडहरू रहेको छ, टाइप्स अफ डिबिएमएसहरू, यो चाहिँ म नेक्स्ट भिडियोमा बनाउँछु। आजको भिडियो चाहिँ यहीँसम्म भयो है।